हेलो, आज चाहिँ हामी धान को खेत मा घाँस काट्न आएको अवस्था है। यति राम्रो ठाउँ छ, हेर्न सक्नुहुन्छ। धानहरू पाकिसकेको अवस्था छ भने धानभित्रको घाँसहरू काट्दै र बिस्तारै बिस्तारै धानहरू पनि काट्न सुरु भइसकेको छ र घाँसहरू काटेर बोक्ने अवस्था र घाँसहरू सुकाउने अवस्था भइरहेको छ। हेर्न सक्नुहुन्छ घाँसहरू। धानका बाला पनि यतिसम्मको भइसकेको छ, पाक्ने अवस्थामा है। यति राम्रो ठाउँ छ, राम्रो ठाउँ इज हाम्रो ठाउँ। घाँस काट्दैछन्। ओ भान्जाहरू, के छ घाँस काटेको अवस्था?
ठिकै छ।
एकदम बवाल छ घाँस काटेको। हल्का रमाइलो भिडियो बनाउनै पर्यो, सँगसँगै घाँसहरू काटेर पनि अब यो सुकिसकेको अवस्था छ र घाँस बोक्दै गरेको अवस्था छ। काम धमाधम भइरहेको छ। अब चाहिँ घाँस सास काट्ने होला फेरि, होइन? र
मकैबारी
ल घाँस काट्देऊ त भन्छ दामी तरिकाले।
मकैबारी डराम डराम हरिया काङ्ग्रेस
चेतन भन्छ घाँस खतरा तरिकाले काट्छन् फेरि।
विवाह गऱ्यो भने जस बुढीलाई चाहिँ सजिलो हुन्छ।
अनि
एकदम।
विवाह गरेर पनि बुढीलाई सजिलो हुन्छ अरे, बुढीलाई सजिलै पाल्छन्, त्यही भएर।
एउटा खुट्टा फ्याँकिदिनुहोस्, यता बाटोमा नराख्नु, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो।
एचडी क्वालिटीमा भिडियो भइरहेछ है। खेतमा जे पाए त्यही नफाल है। अब टक्क लाएर घाँस काट्नु पर्यो। यस्तो राम्रो ठाउँ, यति राम्रो दामी देखाएको छ है। र माथितिर गाउँ पनि छ एउटा, र माथि लेकतिर खेसमा डाँडो पनि देखिन्छ। यतिसम्म जाउँ हुने रहेछ।
खेलिए खेलिए।
अब दह्रो तरिकाले घाँस काट्ने है त। घाँस चाहिँ खतरा भइरहेको छ है कटाइ फेरि। यसो मिलेर घाँस सास काट्ने भयो आम के अरे यतातिर होइन। घाँस चाहिँ दह्रो तरिकाले घाँस हुन्छ भने अब घाँस काटिसकेको एक हप्तापछि ट्याक्क धान काट्न सुरु हुन्छ, जसमा चाहिँ 4 दिनसम्म कम्तीमा यो घाँस सुक्छ र त्यसपछि 5 दिनमा यो घाँस बाँधेर घाँस बोकिसकेपछि त्यसपछि धानको काम सुरु हुन्छ। त्यो धानहरू पनि यस्तो फलिसकेको छ, ट्याक्क लगाएर बालाहरू जुम गरी देखाउँथ्यो। आफै के बोल नि त।
तलतिर पनि देखाउनु कति राम्रो राम्रो।
हिरे ठोले खाने हो माया। घाँस कटाइ दामी तरिकाको भइरहेको छ साथीहरू। किराहरू चाहिँ सल्किनु भएन है, किराहरू चाहिँ सल्किनु भएन है।
ए मम्मी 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 मम्मी, किरा त जान्न खोजिन्छ।
फेरि घाँस कटाइ दामी भएको छ भन्नुपर्छ।
अङ्कल यहाँ त अप्ठ्यारो भयो।
के बिस्तारै मिलेर काट।
घाँस
अब त घाम पनि बुड्न लागिसक्यो, अब चाहिँ साँझ साँझ हुन लागिसक्यो। भयो, ओके गर न यता चाहिँ
उता पनि देखाउनु डाँडामा।
माथि ल्याऊ।
अब मेरो बारी।
ए अब भान्जाको पालि। अब भान्जाले डङ डङ लाएर फेरि काट्ने हुन्। चेतन बम है, फेरि भान्जाको नाम चाहिँ के हो भन्ला मान्छेले, चेतन बम। घाँस काट्नमा खतरा।
राजशाही र चेतन बम घाँस काट्दै ए बोल्दै।
तिम्रो नाम के हो भन अब छेउपट्टि।
मेरो चाहिँ मिना बम, मेरो चाहिँ श्री साई हो।
दे शिरिषा साई राजकोटे साई, शिरिषा राजकोटे साई। अनि मिना के?
मिना बम,
मिना बम, कालीकोटे बम गरे फेरि।
म नि साई त हो नि।
अनि
है?
मम्मी साई, ड्याडी बम।
तेरो ड्याडी छोरो
घाम पनि लगभग बुड्न लागिसक्यो यतातिर ट्याक्कै डाँडामा।
ए म पनि त साई भएँ त।
र यति राम्रो स्काई, आकाश यति राम्रो छ है। Sky is a sky, wow wow, यति दामी छ नि स्काई। फेरि स्काई त फेरि हेरेको हेरे यति छ कि पानीको तलाउ जस्तो छ। सिधा माथि हेर्दाखेरि यति छ कि कुनै एक ठाउँ पनि बादल छैन, यति क्वालिटी भएको छ है स्काई।
स्काई हेर्न सक्नुहुन्छ, यति खतरा छ स्काई,
पऱ्यो टुङ्ना टुङ्ना लागेको, टुङ्ना टुङ्ना लागेको भन न, टुङ्ना टुङ्ना।
वाटरभन्दा पनि बबाल। ऊ त्यो लेकतिर है, रिखियाको लेकतिर लगभग घरहरू चाहिँ देखिने रहेछन् है।
Uncle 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 uncle,
तिनीहरूले घाँस काटेर के गरे?
भन
तलपट्टि पनि काट्ने हो।
यो सबैभन्दा माथि छच्चुको डाँडा, सिरेठोले हान्यो माया। यो चाहिँ बाइगाँतिरको डाँडा है, कुन डाँडा भन्छन् यसलाई, कति नजिक सल्लाह गर्दै हुन्छ, तर धेरै टाढा छ हेर्दाखेरि, धेरै टाढा छ। यो चाहिँ घरहरू। बेल बाइगा छिटो छिटो काट भन्ने कुरा आइरहेको छ। ल छिटो छिटो काटौँ है गाइजहरू, सकाउनु पर्यो।
ल ल,
काट्ने मान्छेले काटेन।
के गर्दैछौ? काट
उयो गलाउँदैछु आज राम्रो टिक्क।
काट्ने मान्छे भिडियो बनाउँदै है। धानको माथि चट्टै घाँस फालेर यति दामी भएको छ। ल जिउकाको डाँडा, यो चाहिँ जिउका है, जिउका पनि रोड पुगिसकेको छ, लगभग गाडी पनि जान्छ जिउका। अब
यो कल माथि
हजुर
रुमाल देऊ है। वाउ,
कुर्रो माथि ऊ त्यो रुखको माथि हाल्छ।
यो चाहिँ भने गाउँ,
त्यो पर्दैन, कुर्रो त तान्नु।
भने गाउँ है, भने गाउँ। आजलाई सक्यो। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू ल्याइराख्छु र सब्सक्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने, भिडियोलाई सेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला है त।
ठाउँ चाहिँ कसलाई मन पर्यो भनिदिनु होला, कमेन्टमा लेखिदिनु होला।
यो ठाउँ कसलाई राम्रो लाग्छ, यदि राम्रो लाग्छ भने कमेन्ट गर्न पनि नबिर्सिनु होला है त। दिस ठाउँ इज एकदमै खतरा ठाउँ फेरि भन्ने अरे, एकदम खतरा ठाउँ है फेरि यो जिउला, यसको नाम चाहिँ जिउला है फेरि। यो खेतै खेत भएको ठाउँ नै जिउला भन्छ है। धानहरू मात्रै छ यहाँ, कति धानहरू हुन्छ भन्ने कुरा थाहै छैन, त्यति धेरै हुन्छ।